एउटा चिज के भन्छ भने अनमोल केसीलाई चाहिँ जस्तो तपाईँलाई बारम्बार सोधिने क्वेसन, कमेन्टमा आउने क्वेसन, अहिले त धेरै हटिसकेको रहेछ है कमेन्ट चाहिँ।
हजुर।
अनमोललाई चाहिँ अनमोलको लुक्स राम्रो छ तर एक्टिङमा अनमोल कमजोर छ भनेर बारम्बार सोधिन्छ। यो हल्ला चाहिँ तपाईँलाई दर्शकले चलाए जस्तो लाग्छ कि फिल्मवालाले पनि चलाए जस्तो लाग्छ?
हेर्नुहोस्, म यसमा चाहिँ अब सुरुदेखि भन्छु होइन, अब सायद मेरो पहिलो फिल्ममै चाहिँ भनौँ न मेरो अभिनय त्यति कमजोर भएको भए त्यति नै बेला रुचाउनु हुन्न थियो होला होइन। अब अहिले आएर त म दसौँ फिल्ममा आइसकेँ भने यदि अभिनय मेरो त्यति नै कमजोर थियो भने सायद मलाई त सायद पोस्टरमै मात्रै देखाउँथ्यो होला, वा कि त हुन्छ नि सायद अब म एउटा भनौँ न फोटोसुट गरिरहेको हुन्थ्यो होला। तर दसवटा फिल्ममा आउन्जेलसम्म अभिनय त्यस्तो नराम्रो भएको भए त सायद त्यो पनि हुँदैन थियो होला भने केही हदसम्म चाहिँ मैले भन्दै आएको छु, म एउटा पर्फेक्ट एक्टर चाहिँ होइन होइन।
मोडलिङ।
मैले जहिले पनि there is, मैले आफ्नो एउटा इम्प्रुभमेन्टको लागि त्यहाँ अहिले जहिले पनि एउटा बाटो हुन्छ र कोही एक्टर पनि मलाई लाग्दैन कि 100% पर्फेक्ट हुन्छ, उहाँहरूले हरेक काममा आफूलाई बेटर प्रुभ गर्दै जाने हो होइन। भने के हदसम्म मेरो पनि केही कमी कमजोरीहरू होला भने के हदसम्म चाहिँ मलाई गिराउनलाई अब हुन्छ नि अनमोलको अब कन्ट्रोभर्सिजहरू आइरहेको छैन, कहीँबाट पनि पाइरहेको छैन, यसलाई के गर्दाखेरि चाहिँ तल झार्न सकिन्छ त भन्दाखेरि चाहिँ अब सायद उसको काममै खोट लगाइदियो भने त त्योभन्दा ठुलो चाहिँ के हुनसक्छ र भनेर चाहिँ के हदसम्म चाहिँ त्यो चाहिँ एउटा नेगेटिभ मान्छेहरू के सबैको लाइफमा वेल विशर्स सँगसँगै हेटर्सहरू पनि हुन्छन्, त्यो हेटर्सहरूको पनि प्रोपोगेन्डा हो भनौँ।